हेलो, नमस्ते and welcome to my YouTube channel. आज म तपाईहरुलाई मेरो अगाडि यतिका परिकारहरू राखेर तपाईहरुलाई म एउटा स्प्रिङ रोल बनाएर देखाउन गइरहेको छु र त्यसमा मैले लिएको छु एक एकवटा प्लेटमा एक एकवटा सामानहरू र यो सबै सामानहरू चाहिँ आज म तपाईहरुलाई बनाएर देखाउन गइरहेको छु र म आज बनाउन लागिरहेको छु कोरियनहरूले खाने एउटा स्प्रिङ रोल। Let's see.
मैले चाहिँ चाहिने सामानहरू यो बटुकामा यो पत्ता लिफ अनि यो पनि राउने हो त्यहीँनिर, यो पोर्क बार्बिक्यू अनि यो व्हाइट नुडल्स, यो चाहिँ अहिलेको ट्रपिका सिडको हो अनि यो बटुकामा चाहिँ पानी अनि यो चाहिँ लेमन, फिस सस, सल्ट मिसाएर बनाएको हो। अनि यो सामानहरू चाहिँ सबै आज म लगाएर तपाईहरुलाई बनाएर देखाउने छु। यो टोटली सबै त्यहीँ इन्क्लुड हुने सामानहरू हो।
सुरुमा म चाहिँ यो ट्रपिका सिड यानि कि यो चाहिँ मैले प्लेटमा राखिसकेको छु र यसलाई चाहिँ हामी यसरी साइड साइड वाइजदेखि पानीमा यसरी भिजाउँछ, धेरै भिजाउनु हुँदैन। र यो साइडमा भिजिसक्यो र यसलाई हल्का पानी लगाइदिन्छ बिचमा, धेरै पानी लगाउनु हुँदैन, जस्ट हल्का, किनभने यो चाहिँ रोल गर्नुपर्ने हुन्छ हामीले। र यसमा चाहिँ मैले यो नुडल्स लगाइदिएँ, यो चाहिँ व्हाइट नुडल्स हो। अनि यो लगाइदिन्छु। अनि त्यसमा म चाहिँ यसलाई हल्का यो चाहिँ पोर्क मासु अनि यसलाई यो लिफ पनि लगाइदिन्छु। र यसलाई चाहिँ मैले सबै लगाइसकेँ र यसलाई म अब फेरि रोल गर्छु। र मैले रोल बनाइसकेँ, यसरी यो रोल बनाउँदै जाने हो। र फेरि अर्को लिँदैछु, अर्कोलाई पनि यसरी साइडबाट फेरि घुमाइदिने हो र भिजाइदिने, मजाले मजाले भिज्नुपर्छ साइड साइडको। र यो मजाले भिजिसक्यो। अब यसलाई हल्का यो पानी पनि लगाइदिने हो बिचमा, त्यसो गर्दा यो नरम हुन्छ। यहाँ हेर्नुहोस् त, फेरि नरम भइसकेको छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अब अहिले फर्स्टको छ कि अब यो सेकेन्डको भयो। यो नुडल्समा हातले लगाइदिनु पर्यो तर च्याक च्याक भयो। यसलाई वान पिस, दुईवटा पिस लगाएँ मैले यसलाई, हातले लगाइदिनु भयो। स्पुन अलिक अप्ठ्यारो भयो किनभने यसलाई ग्र्याब गर्ने चाहिँ चपस्टिक चाहिन्छ, तर मसँग छैन चपस्टिक। यो लिफ पनि लगाउनु फेरि यसरी। अब यसलाई फेरि यसरी रोल गरिदिन्छु।
यसलाई चाहिँ यसरी साइड साइडमा यसरी क्लोज गरिदिनुपर्छ, त्यो भएर रोल हुन्छ। हेर्नुहोस्, सेकेन्ड वान। र मैले यो दुईवटा बनाइसकेँ र यसरी बनाउँदै जानुपर्छ। र यो सबै सामानहरू चाहिँ तपाईँहरूले एसियन मार्केटमा पाउनुहुन्छ। यो ट्रपिकल सिडहरू लगेर यो व्हाइट नुडल्स, अनि यो भनेको मैले अघि लिइसकेको छु, यो भनेको फिस सस। अब फेरि यसलाई हालिदिन्छु म, हातले नै ग्र्याब गर्नु पर्छ सर, तर टाँसियो कि यो। यो पनि बनिसक्यो र तिनवटा भइसक्यो। हेर्नुहोस्, मैले तिनवटा बनाइसकेँ र यतिले चाहिँ मलाई गुड इनफ हुन्छ आजको दिन चाहिँ। र यो चाहिँ म अब कसरी लिन्छु भने, र मिक्स गरेर बनाएको ससमा चाहिँ यसरी चोबेर यो यसरी लिने हो। It's really good. Anyway guys, हजुरहरूले यो सबै कुराहरू मैले कसरी बनाएको र के के कुराहरू मैले म्यानेज गरेर सबै कुराहरू जुटाएको भनेर देखिसक्नु भएको छ। र हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्यो होला, मेरो भिडियोको तल गएर लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँहरूले यो कुराहरू सबै जुटाएर आफ्नो घरमा पनि बनाएर खान सक्नुहुन्छ, रेस्टुरेन्ट गइराख्नु पर्दैन। र त्यसको लागि चाहिँ वाच गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Thank you.